नमस्कार, welcome back to the new video of Nepal Real Estate Solution. I am your host Riza. Imadol ललितपुरमा रहेको यो ब्रान्ड न्यू डुप्लेक्स हाउस अहिले सेलको लागि एभाइलेबल रहेको छ। लोकेसन वाइज हामी टेम्पो पार्कबाट 100 मिटर र इमाडोल कृष्ण मन्दिरबाट 1.5 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ। Now talking about the site, टोटलमा 4.5 आनाको ल्यान्ड एरिया रहेको छ घरको। घर भने हाम्रो साउथ फेसिङ गरेको छ। वास्तुको हिसाबले एकदम पर्फेक्टली डिजाइन गरिएको छ। बिहान बेलुका घाम पनि प्रपरली स्ट्राइक हुन्छ घरको कोठाहरूभित्र। घर अगाडिबाट हजुरले 13 फिटको रोड एक्सेस पाउन सक्नुहुन्छ। अब मेन आइरन स्लाइडिङ गेटबाट एन्टर गर्ने बित्तिकै this is your car parking space. अब यहाँ तपाईँले दुईवटा गाडी मजाले एडजस्ट गर्न सक्नुहुन्छ भने केही बाइक्सहरू पनि मजाले एडजस्ट गर्न मिल्छ। हल्का साइडमा एउटा वाटर फाउन्टेनको पनि सेटअप रहेको छ, त्यो एक्सटेरियरलाई एलिभेट गरिरहेको छ त्यसले। So this is a duplex house. हाम्रो दुईवटा इन्ट्रान्स रहेको छ। ग्राउन्ड फ्लोरको लागि सेपरेट इन्ट्रान्स रहेको छ। ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो 1 BHK को लेआउट रहेको छ फर your rental space. त्यहाँ एउटा बेडरुम छ, एउटा कमन बाथरुम, एउटा किचन डाइनिङ स्पेस र एउटा लिभिङ हल पनि छ। त्यसै गरी माथि हाम्रो 5 BHK को लेआउट रहेको छ। पाँचवटा बेडरुम छ, जसमध्ये दुईवटामा एट्याच बाथरुम छ, दुईवटा कमन बाथरुम छ, एकदमै beautiful modular kitchen dining space छ र एउटा ओपन लिभिङ हल पनि छ। सो यो घर तपाईँहरूलाई फुल्ली फर्निस्ड एभाइलेबल गराइँदैछ। सबै फिटिङ्स, फर्निचर, स्टाइलिङदेखि लिएर पार्केटिङ एकदमै हाई क्वालिटीको गरिएको छ। नाउ यो घरमा चाहिँ हजुरले 24/7 electricity and water supply service पाउन सक्नुहुन्छ। त्यसै गरी प्रपर ड्रेनेज सिस्टम पनि रहेको छ भने 13,000 लिटरको हाम्रो रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। So this was just a quick disclaimer about this house. Now let's just quickly begin the detail tour of this property. So हामी यो मेन डबल प्यानल वुडन डोरवेबाट घरभित्र एन्टर गरिसकेको छौँ। Now this is our lobby space. अब स्टेयरकेसको मुनि तपाईँहरू त्यहाँ क्याबिनेट्सहरू देख्न सक्नुहुन्छ, त्यहाँ एउटा मिररको पनि सेटअप छ। अब तपाईँहरू त्यसलाई as a shoe rack use गर्न सक्नुहुन्छ। अब हामी यो वुडन स्टेयरकेसको थ्रुबाट माथि सिधै फर्स्ट फ्लोरमा जाँदैछौँ। So this is our first floor of this house र फर्स्ट फ्लोरको यो हाम्रो ओपन लिभिङ हल भयो। You can see over here एकदमै ब्युटिफुल इन्टेरियर छ लिभिङ हलको। फ्लोरिङको कन्टेक्स्टमा मजाले पार्केटिङ गरिएको छ, एकदम ब्युटिफुली वुडन इन्टेरियर गरिएको छ। मेरो ब्याक साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै वाइड टिभी क्याबिनेट छ, प्रपरली क्याबिनेट्सहरू, निसहरू अनि त्यसपछि ऱ्याक्सहरू प्रोभाइड गरिएको छ फर स्टोरेज। अब साउथ पोर्सनमा चाहिँ एउटा बाल्कनीको एक्सेस छ। यहाँ चाहिँ फ्लोर टु सिलिङ हाइटको स्लाइडिङ डोरवेको एक्सेस रहेको छ। अब यहाँबाट प्रपरली नेचुरल लाइट एन्टर भइरहेको छ लिभिङ हलभित्र। अगेन हाम्रो यो पोर्सनमा पनि क्याबिनेट्सहरू, ऱ्याक्सहरूको सेटअप छ। अब तपाईँहरू यहाँ आफ्नो सोपिसहरू सजाउन सक्नुहुन्छ। हाफ वुडन इन्टेरियर गरिएको छ। सो लिभिङ हल एकदमै क्लासिक डिजाइनको रहेको छ। वाल लाइटदेखि लिएर सिलिङ लाइटमा कुनै कम्प्रोमाइज गरेको छैन। एकदम प्रपरली हल्का कलरफुल लाइटिङ पनि गरिएको छ सिलिङ लाइटको कन्टेक्स्टमा। So this was all about our living hall. Now moving on, अब हामी यहाँबाट हाम्रो बेडरुमहरूतिर जान्छौँ। सो यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको फर्स्ट बेडरुम भयो। बेडरुममा एन्टर गर्नुभन्दा अगाडि साइडमा एउटा कमन बाथरुम छ। अब त्यहाँ फिटिङ्स र फिक्चर्सहरू लगाएको छैन, बट टाइलिङहरू प्रपरली गरिसकेको छ। So this is our first bedroom. अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै कजी सेटअप रहेको छ बेडरुमको। यो भयो हाम्रो बेडिङ अरेन्जमेन्ट। बेडको माथि प्रपर भेलभेटी टेक्स्चरको हेडबोर्डको सेटअप रहेको छ। माथि सिलिङको इन्टेरियर एकदम इन्ट्रेस्टिङ छ, मजाले वुडन इन्टेरियर गरिएको छ, लाइटिङहरू एकदम प्रपरली गरिएको छ भने यो साइडमा चाहिँ हाम्रो क्लोजेट एरिया छ। एकदमै वाइड इनबिल्ट क्लोजेट स्पेसहरू प्रोभाइड गरेको छ। यो पोर्सनमा हाम्रो एउटा सानो ड्रेसिङ टेबलको अरेन्जमेन्ट छ, मिररको पनि सेटअप रहेको छ भने फेरि अगेन साउथ पोर्सनमा नै हाम्रो एउटा स्लाइडिङ डोरको एक्सेस रहेको छ लिडिङ टुवर्ड्स your balcony. अब त्यहाँबाट पनि प्रपरली बेडरुमभित्र लाइट स्ट्राइक भइरहेको छ। सो this was it. एकदमै सटल वाल कलर छ, फ्लोरिङको कन्टेक्समा पार्केटिङ गरिएको छ। अब यो तपाईँहरूलाई फुल्ली फर्निस्ड एभाइलेबल गराइदिएछ। अब यति नै भयो यो बेडरुमको बारेमा। अब हामी अर्को बेडरुममा जाँदैछौँ। So this is our second bedroom of this house. Again फ्लोरिङको कन्टेक्समा एकदमै पलिस्ड वुडन पार्केटिङ गरिएको छ। अब एन्टर गर्ने बित्तिकै यो पोर्सनमा हाम्रो वाइड ड्रेसिङ टेबलको अरेन्जमेन्ट छ। त्यसपछि यहाँ प्रपरली मिररको पनि एक्सेस रहेको छ भने यो एरिया चाहिँ हाम्रो क्लोजेट एरिया भयो। यहाँ प्रपरली तपाईँहरूलाई क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ, इनबिल्ट ऱ्याक्सहरू छ तपाईँहरूको वार्ड्रोबको लागि। यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम छ। एट्याच बाथरुममा प्रपरली टाइलिङहरू गरिएको छ। अब त्यहाँ चाहिँ फिटिङ्स, फिक्चर्सहरू, कमोड बेसिन सिङ्कको एक्सेस आउन बाँकी नै छ। सो त्यो तपाईँहरूलाई प्रोभाइड गरेर नै यो घर एभाइलेबल गराइदिएछ। नाउ हाम्रो नर्थ पोर्सनबाट पनि बाल्कनीको एक्सेस छ, एकदम शीतल हावा आइरहेको छ यहाँबाट। सो यो स्लाइडिङ डोरवे भयो। अब वाल कलरको कन्टेक्स्टमा एकदमै ब्युटिफुल पेस्टल सेडको वाल कलर गरिएको छ। यो पोर्सनमा चाहिँ हाम्रो बेडिङ एरेन्जमेन्ट छ। प्रपरली यहाँ भेलभेटी टेक्स्चरको हाम्रो हेडबोर्ड छ। अब यहाँ तपाईँहरूलाई बेडसिटहरू प्रोभाइड गरेर नै एभाइलेबल गराइन्छ। सो यहाँ प्रपरली वुडन इन्टेरियर गरिएको छ। सिलिङमा एकदमै सटल एलिगेन्ट मिनिमलिस्टिक लाइटिङ गरिएको छ भने यो बेडरुममा एउटा एसीको पनि सेटअप रहेको छ। सो यति नै भयो यो बेडरुमको बारेमा। एकदमै कजी लेआउट रहेको छ, एकदम सटल इन्टेरियर छ। सो अब हामी यहाँबाट अर्को बेडरुममा जाँदैछौँ। So this is our third bedroom of this house. Again you can see एकदम similar kind of interior design रहेको छ। यो रुमको पनि प्रपरली पलिस पार्केटिङ गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा। माथि सिलिङ एकदमै ब्युटिफुली डिजाइन गरिएको छ, सटल एन्ड मिनिमलिस्टिक लाइटिङ गरिएको छ। अब यो पोर्सनमा हाम्रो बेडिङ एरेन्जमेन्ट छ। बेडको माथि हेडबोर्डको सेटिङ छ। प्रपरली यहाँ निसहरू प्रोभाइड गरिएको छ, तपाईँहरूको आइटम्सहरू राख्न मिल्छ, बुक्सहरू पनि राख्नलाई मिल्छ। सो अगेन हाम्रो बेडको साइड साइडमा नै एकदम वाइड एन्ड स्पेसियस इनफ क्लोजेटहरूको सेटअप छ, इनबिल्ट ऱ्याक्सहरू प्रोभाइड गरिएको छ हजुरको वार्डरोबको लागि। अब यो पोर्सनमा चाहिँ हाम्रो वाइड इनफ विन्डोको एक्सेस छ। सो प्रपरली लाइटिङ भइरहेको छ रुमभित्र। यो पोर्सनमा चाहिँ हाम्रो अगेन ड्रेसिङ टेबलको एरेन्जमेन्ट छ। अब यहाँ प्रपरली कुर्सीहरूको सेटअप राखेर तपाईँहरू यो एरियालाई युज गर्न सक्नुहुन्छ। So this was it about our this bedroom. So यति नै भयो फर्स्ट फ्लोर लेभलको बारेमा। हाम्रो एउटा ओपन लिभिङ हल छ, तिनवटा बेडरुम छ, एउटामा एट्याच बाथरुम छ। अब यही वुडन स्टेयरकेसको थ्रुबाट हामी माथि सेकेन्ड फ्लोरमा जाँदैछौँ। सो सेकेन्ड फ्लोरमा एन्टर गर्ने बित्तिकै हाम्रो modular kitchen and dining setup रहेको छ। सो एकदमै ब्युटिफुल हाम्रो मोडुलर किचनको सेटअप रहेको छ। यहाँनिर अप्पर एन्ड लोवर क्याबिनेटको एकदम प्रपरली एरेन्जमेन्ट गरिएको छ, एकदम स्पेसियस क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ भने एल सेपको हाम्रो काउन्टर टप रहेको छ। Properly black jet marble tiling गरिएको छ काउन्टर टपमा, प्रपरली टाइलिङ गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा। हाम्रो इस्ट पोर्सनमा एउटा मोडर्न चिम्नीको पनि सेटअप छ। सो इस्ट पोर्सनमा चिम्नी राख्नु वास्तुको हिसाबले पनि एकदम राम्रो मानिन्छ। अगेन हाम्रो साउथ पोर्सनमा यो एरियामा चाहिँ हाम्रो बाल्कनीको लागि डोरवेको एक्सेस रहेको छ। अब यहाँबाट पनि यो प्रपरली लाइट स्ट्राइक भइरहेको छ। So across this kitchen space हामी हाम्रो डाइनिङ एरियातिर जाँदैछौँ। बिफोर that हाम्रो यहाँ एउटा स्पेस एलोकेट गरिएको छ, हाम्रो एउटा रेफ्रिजरेटरहरूको सेटअप यहाँ तपाईँहरू गर्न सक्नुहुन्छ। नाउ यो चाहिँ हाम्रो डाइनिङ स्पेस भयो। अब यहाँ प्रपरली डाइनिङ एरियाको एरेन्जमेन्ट आउँछ। यहाँ चेयर्स एन्ड टेबलहरू तपाईँलाई राखेर नै प्रोभाइड गरिन्छ। फेरि डाइनिङ एरियामा पनि प्रपरली लाइट स्ट्राइक भइरहेको छ। यो पोर्सनमा पनि हाम्रो एउटा बाल्कनीको एक्सेस रहेको छ। सो लाइटिङ मजाले भइरहेको छ। एउटा ब्युटिफुल स्यान्डेलियर पनि डेकोरेट गरेर राखिएको छ डाइनिङ एरियाको ठ्याक्कै माथि। अब यो पछाडिको पोर्सनमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै वाइड इनफ हाम्रो क्याबिनेट्सहरूको सेटअप रहेको छ। सो तपाईँको लागि एकदम इनफ स्टोरेज छ यहाँ। एकदमै सटल हाम्रो वाल कलर रहेको छ, वाल लाइटको एरेन्जमेन्ट एकदम ब्युटिफुली गरिएको छ। अब यो पोर्सनमा पनि सानो सानो क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ, अगेन फर your storage. यहाँ ब्युटिफुली वुडन इन्टेरियर गरिएको छ, निसहरू प्रोभाइड गरिएको छ। अब तपाईँहरू यहाँ आफ्नो डेकोरेटिभ आइटम्सहरू राख्न सक्नुहुन्छ। So this was it about our dining area, sorry kitchen and dining area. अब हामी यहाँबाट हाम्रो बेडरुमतिर जाँदैछौँ। सो किचन एन्ड डाइनिङ स्पेसबाट निस्किने बित्तिकै हाम्रो बेडरुममा जानुभन्दा अगाडि हाम्रो एउटा सानो कमन बाथरुमको पनि एक्सेस रहेको छ। त्यहाँ पनि टाइलिङ प्रपरली गरिएको छ, बट फिटिङ्स एन्ड फिक्चर्स अहिले लगाउन बाँकी छ। So this is our fourth bedroom. यो माथिको तल्लाको हाम्रो चौथो बेडरुम भयो। अब एन्टर गर्ने बित्तिकै यसको पनि तलको बेडरुमको जस्तै लेआउट छ अलिकति। प्रपरली यो एरियामा ड्रेसिङ टेबलको एरेन्जमेन्ट छ, मिररको एक्सेस छ, लाइटिङ प्रपरली गरिएको छ निसहरूमा भने यो पोर्सनमा चाहिँ हाम्रो वार्डरोबको सेटअप रहेको छ। सो यो क्लोजेट इनबिल्ट क्लोजेटहरू हो, एकदम स्पेसियस छ हजुरको वार्डरोबको लागि। यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम छ। अगेन एकदमै स्पेसियस बाथरुम एरिया रहेको छ, ग्लेज टाइलिङ गरिएको छ। अब त्यहाँ बाथटबको एउटा फेसिलिटी छ भने कमोड बेसिन सिङ्कहरूको चाहिँ त्यहाँ फिटिङ्सहरू गर्न बाँकी नै छ अहिले। सो एकदमै सटल वाल कलर रहेको छ हाम्रो। अगेन हाम्रो नर्थ पोर्सनमा प्रपरली एउटा सानो बाल्कनीको एक्सेस रहेको छ, स्लाइडिङ डोरवे छ त्यहाँ, लाइटिङ प्रपरली भइरहेको छ। सिलिङमा एकदम सटल लाइटिङ गरिएको छ, एकदमै ब्युटिफुल डिजाइन रहेको छ। अब यो पोर्सनमा चाहिँ हाम्रो बेडिङ एरेन्जमेन्ट रहेको छ। अब यहाँ चाहिँ तपाईँहरूलाई प्रपरली बेडसिटहरू प्रोभाइड गरिन्छ, हेडबोर्ड्सहरू छ, वुडन इन्टेरियर गरिएको छ, बेडको साइड साइडमा ऱ्याकहरूको फेसिलिटी छ तपाईँहरूको स्टोरेजको लागि भने यो बेडरुममा पनि एउटा एसी छ। So this was it. Flooring मजाले पार्केटिङ गरिएको छ, फ्लोरिङको कन्टेक्समा लाइटिङ प्रपर छ, इन्टेरियर एकदम सटल छ, वुडन इन्टेरियर गरिएको छ। So this was it. अब हामी हाम्रो फाइनल बेडरुमतिर जाँदैछौँ। So this is our fifth and final bedroom of this house. Again एकदमै ह्युज हाम्रो बेडिङ एरेन्जमेन्ट रहेको छ। यहाँ प्रपरली हेडबोर्ड्सहरू लगाइएको छ, माथि एउटा केही राख्नको लागि स्टोरेजको लागि सानो ठाउँ पनि एलोकेट गरिएको छ। बेडको साइड साइडमा क्लोजेटहरू प्रोभाइड गरिएको छ, क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ अनि ड्रयर्सहरूको पनि सेटअप रहेको छ फर your storage and wardrobe. अब यो पोर्सनमा अगेन एकदमै वाइड विन्डोको एक्सेस रहेको छ। सो यहाँ प्रपरली जाली पनि राखिएको छ सेफ्टी पर्पजले। सो यो पोर्सनमा पनि हाम्रो ड्रेसिङ टेबलको अरेन्जमेन्ट रहेको छ, मिरर छ, लाइटिङ प्रपरली गरिएको छ, क्याबिनेट्सहरू एकदम मजाले प्रोभाइड गरिएको छ, सटल लाइटिङ गरिएको छ, वाल लाइट पनि एकदम क्लासिक छ, फ्लोरिङको कन्टेक्स्टमा प्रपरली पार्केटिङ गरिएको छ, एकदमै सटल एन्ड एलिगेन्ट हाम्रो रुमको वाल कलर रहेको छ। So this was all about our fifth and final bedroom. Now अब हामी यो स्टेयरकेसको थ्रुबाट हाम्रो थर्ड फ्लोरमा जाँदैछौँ। सो यो चाहिँ भयो हाम्रो थर्ड फ्लोर लेभल, एकदमै हाई फल सिलिङ रहेको छ। त्यहाँ एउटा सानो स्काइलाइट जस्तो एउटा सेटअप गरिएको छ, एउटा डक जस्तो, त्यहाँबाट प्रपरली लाइटिङ स्ट्राइक भइरहेको छ हाम्रो स्टेयरकेसमा। अब स्टेयरकेसको अलिकति स्टेप अप भएर माथि गएपछि एउटा सानो स्पेस एलोकेट गरिएको छ, त्यो चाहिँ तपाईँहरू as a puja room use गर्न सक्नुहुन्छ। अब हामी यहाँबाट हाम्रो टेरेस एरियामा जाँदैछौँ। So this is our terrace area. अब you can see over here एकदमै मजाले यहाँ टेरेस सिटिङ एरिया जस्तो ठाउँ जेनेरेट गरिएको छ। यहाँ प्रपरली फर्निचरहरूको सेटअप आयो भने यहाँ बस्नको लागि एकदमै आनन्दको पिसफुल रेसिडेन्स रहेको छ। अब माथि टफन ग्लासको रुफिङ गरिएको छ, वुडन इन्टेरियर पनि गरिएको छ, लाइटिङ पनि एकदम मजाले गरिएको छ। सो टेरेस एरियाको एन्टायर फ्लोरमा मजाले टाइलिङ गरिएको छ, हाई बार्सहरू सेट गरिएको छ सेफ्टीको कन्टेक्स्टमा। यहाँबाट तपाईँहरू यहाँ बसेर एकदमै पिसफुल रेसिडेन्सको भ्यू इन्जोय गर्न सक्नुहुन्छ, एकदमै शान्तको एरिया रहेको छ यो। अब टेरेसमा अलिकति अगाडि जाने बित्तिकै त्यहाँ एउटा सानो युटिलिटी कर्नर रहेको छ, अब तपाईँहरू त्यसलाई आफ्नो हिसाबले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी अलिकति अगाडि बढेर साइडमा नै एउटा कुनामा वासिङ मसिन एरिया पनि रहेको छ। अब आइरन स्टेयरकेसबाट माथि जाने बित्तिकै दुईवटा पानी ट्याङ्कीको पनि फेसिलिटी रहेको छ यो घरमा। So this was all about our duplex house here at Imadol Lalitpur. म फेरि एउटा फाइनली सर्ट डिस्क्रिप्सन दिइहाल्छु। हाम्रो टोटलमा डुप्लेक्स घर हो। सो ग्राउन्ड फ्लोरमा 1 BHK को लेआउट रहेको छ फर your rental space. माथि चाहिँ हाम्रो 5 BHK को लेआउट रहेको छ। 5वटा बेडरुम छ, दुईवटामा एट्याच बाथरुम रहेको छ। त्यसै गरी दुईवटै बेडरुममा एसी पनि रहेको छ। Then after हाम्रो दुईवटा कमन बाथरुम छ, beautiful modular kitchen dining space र ओपन लिभिङ हल पनि छ। सो यो पुरै घर तपाईँहरूलाई फुल्ली फर्निस्ड अहिले सेलको लागि एभाइलेबल छ। यदि तपाईँहरू यो घर पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई सम्पर्क गर्नुहोला। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हामीलाई अरू सोसियल मिडिया पेजेसहरूमा गएर प्लिज फलो गरिदिनुहोला। यति भन्दै म हजुरको होस्ट श्रीजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।